27 किलोमिटर लम्बाइ रहेको चक्रपथको दोस्रो चरणमा 8.2 किलोमिटर सडक विस्तार तथा सुधार गरिनेछ। प्राविधिक तयारी अन्तर्गत डिजाइनको काम चिनिया टोलीले तयार गरिरहेको आयोजनाले जनाएको छ। विस्तारपछि सडक 50 मिटर चौडा भएको 8 लेनको हुनेछ। अहिले कलङ्की कोटेश्वर बाहेकका स्थानमा 4 लेनको सडक छ। चिनिया प्राविधिक टोलीले तयार गरेको इन्जिनियरिङ डिजाइन प्रतिवेदन सडक विभागलाई बुझाउनेछ। त्यसपछि नेपाली प्राविधिकले आवश्यक सुधार गरी अन्तिम रूप दिनेछन्। अझै चिनिया टोलीले प्रतिवेदन बुझाउन बाँकी रहेकाले कहिलेसम्म इन्जिनियरिङ डिजाइनले तयार हुने स्पष्ट नभएको काठमाडौँ चक्रपथ आयोजनाका अधिकारीहरूको भनाइ छ। काठमाडौँ चक्रपथ आयोजनाले दोस्रो चरण अन्तर्गत विस्तार हुने खण्डमा निर्माण पूर्वको तयारी थालेको छ। यस अन्तर्गत विस्तार हुने क्षेत्रमा रहेका बिजुलीका खम्बा, पानीका पाइप, ढल लगायत हटाउने तथा नयाँ स्थानमा व्यवस्थापन गर्ने काम थालिएको छ। त्यसका लागि आयोजना कार्यालयले कागजी काम गरिरहेको छ। आयोजनाका प्रमुखका अनुसार नेपाल विद्युत प्राधिकरणलाई विद्युत खम्बा हटाउन भनिसकेको छ। विद्युत खम्बा हटाउन प्राधिकरणलाई सडकले आवश्यक लागत उपलब्ध गराउनु पर्छ। प्राधिकरणका अनुसार विद्युत खम्बा हटाउन करिब 20 करोड रुपैयाँ लाग्नेछ। त्यस्तै सडक विस्तार क्षेत्रमा पर्ने रुख कटान गर्ने प्रक्रिया अघि बढाउन लागि छ। ढल पाइप जस्ता संरचनालाई पनि व्यवस्थित गर्ने तयारी आयोजना कार्यालयले थालेको छ। पहिला नै जग्गा प्राप्ति भइसकेका कारण अहिले आयोजनाले जग्गा प्राप्ति गर्नु परेको छैन। चिनिया अनुदान र प्राविधिक सहयोगमा विस्तार हुने चक्रपथ आयोजना अन्तर्गतको पहिलो चरणमा कलङ्कीदेखि कोटेश्वरसम्मको 10.3 किलोमिटर सडक विस्तार पूरा भइसकेको छ। सो विस्तार खण्ड चीनले 25 माघ 2075मा नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। अब यसको व्यवस्थापन नेपाली पक्षबाट हुनेछ। सन् 2013देखि सुरु भएको कलङ्कीदेखि कोटेश्वरसम्मको सडक खण्ड सन् 2016मा सम्पन्न गर्नुपर्ने थियो, तर 2015मा गएको भूकम्प, निर्माण सामग्रीको अभाव र अन्य कारणले 2018मा सम्पन्न भएको हो। भूकम्पपछि एक वर्षसम्म चिनिया ठेकेदारले विस्तारको कुनै काम गरेन। पछि सन् 2018सम्मको म्याद थपेर आयोजना सम्पन्न गरिएको हो। उक्त खण्डको निर्माण चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले गरेको हो। कलङ्कीदेखि कोटेश्वरसम्मको सडक खण्ड विस्तार तथा सुधारका लागि करिब 5 अर्ब रुपियाँ खर्च भएको चक्रपथ विस्तार कार्यालयको भनाइ छ। तर कुन कामका लागि कति खर्च भयो भन्ने जानकारी भने छैन। चीनले अनुदान सहयोगमा पुरै चक्रपथ निर्माण गरिदिने सहमति भए पनि आयोजना नै आफैले लिएर अनुदानमा निर्माण गरिएको हो। सोही कारण पनि खर्चको यथार्थ जानकारी सार्वजनिक नभएको आयोजनाको दावी छ। पहिलो चरणमा चीनले आफ्नै निर्माण कम्पनी मार्फत कलङ्कीदेखि कोटेश्वरसम्म निर्माण गरेको थियो। कलङ्की कोटेश्वर सडक विस्तारको डीपीआर सन् 2008मा नै तयार भएको थियो। चक्रपथ निर्माणका लागि नेपाल र चीन बीच भने 18 डिसेम्बर 2012मा सम्झौता भएको हो।